जय लुम्बिनी पाना टिभी। बाल विवाह गर्नु भएन होइन हजुर, बाल श्रम शोषण गर्नु भएन, यही विषयलाई लिएर अझ यसको ठोस उत्तर चाहिँ क्यामेरा सर्लक्क यतातिर प्यान गरिबक्स्यो भने निर्देशक, लेखक होइन हजुर, अल इन वान होइन।
खास अब हामी एउटा टिम छौँ, मुख्यतया 6 जनाको टोली छ। हाम्रो वरिष्ठ विशिष्ट कलाकार, बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व, हामी सबैका गुरु सुरबिर पण्डित दारीबा, यतापट्टि हाम्रो बिमलेजी, उतापट्टि हाम्रो अरू साथीहरू हुनुहुन्छ।
कोला कोला
हाम्रो एकदम थिएटरको आर्टिस्ट उहाँ चाहिँ हाम्रो मासिन्या मिलारेपाको नायिका, चर्चित नायिका, उता हाम्रो सुरेश असिमज्यू हुनुहुन्छ। खास गरेर यो नाटक तिनौ गाउँपालिकाको आयोजनामा यहाँका विभिन्न 12वटा स्थानहरूमा हामी सडक नाटक गर्दैछौँ, दिनको 3वटाका दरले। हिजो हामी 3 ठाउँमा सम्पन्न गऱ्यौँ, 3 ठाउँमा, अनि आज 3 ठाउँमा। यो पहिलो हामी यो ज्यामेरेमा सम्पन्न गऱ्यौँ, यस पछाडि सत्यवती छ, त्यस पछाडि एउटा ठाउँमा गरेर 4 दिनमा दिनको 3टाको दरले 4 तिया 12। र विषयवस्तु बालविवाह र बाल श्रम विरुद्धको सडक नाटक छ। खास गरेर तिनौ गाउँपालिकालाई नै बाल मैत्री गाउँपालिका घोषणा गर्ने अभियानमा छ। र यदाकदा अहिले चाहिँ पछिल्लो जेनेरेसनमा बाल विवाहको केसमा के भने बाबुआमाहरूले बुझ्दा बुझ्दै पनि केटाकेटीहरू लभ गर्ने, भाग्ने, एउटा चाहिँ पढाइ अथवा भविष्य नसम्झने एकातिर, र अर्कोतिर चाहिँ केटाकेटीहरूले नमान्दा नमान्दै पनि बुवा आमाहरूले ठिक छ यो सानै उमेरमा विवाह गर्यो भने उम्किन्छ भनेर विवाह गराइदिने एउटा चलन, अनि विद्यार्थीहरू नियमित विद्यालय नजाने एउटा खालको समस्या, र यदाकदा सानो सानो बालबालिकाहरू होटलमा, रेस्टुरेन्टमा काम गरिरहेको हामीले यदाकदा देख्छौँ, बाटोमा मागिराखेको देख्छौँ। यसरी पनि श्रमको शोषण भइरहेछ। यस्तो नगरौँ, बाल विवाह रोकौँ भन्ने एउटा सन्देश र बाल श्रममा नलगाउँ भन्ने खालको एउटा कथा विषयवस्तु हाम्रो नाटकको यो रहेको छ। हामी 6 जना कलाकारहरूले त्यहाँ चाहिँ प्रस्तुत गरिरहेका हुन्छौँ।
हस्।
यहाँ आफ्नो प्रस्तुति दिन पाउँदाखेरि यहाँ पाल्पामा आउन पाउनु नै एउटा ठुलो गर्वको कुरा हो होइन। त्यो पनि दिग्गज व्यक्तित्वहरूसँग, आदरणीय सर विष्णु गैरे सर, हाम्रो दारी बुवा, हाम्रो रोहानी लामा बहिनी, असिम भाइ, दिनेश दाईको ड्राइभिङमा, प्लस उहाँले हाम्रो नाटक पनि खिचिरहनु भएको हुन्छ, छुट्टै पोज दिदी हामी खिची पनि नाटक पनि प्रस्तुत गरेर हुन्छौँ। अनि रह्यो कुरा पहिला पहिला भिडियोहरूमा यताउता नाच्ने ओर्ने गरेको ल है भन्ने हुन्थ्यो। अब नाटक गर्दाखेरि चाहिँ एउटा सन्देश होइन, सन्देश प्रवाह भइरहेको हुन्छ। एकदमै छुट्टै हामीले पनि सानो सानो रूपले समाजमा केही परिवर्तन गर्न लाग्यौँ कि क्या हो, मनोरञ्जन सँगसँगै परिवर्तन पनि हुँदैछ है भने जस्तो छुट्टै जोस जागर आइरहेछ सर।
भनेको अब यो मनोरञ्जन मात्र होइन, यसरी नाटकहरूलाई चाहिँ सन्देशमूलक पनि बनाउनु पर्छ भन्न खोज्नुभयो होइन?
सन्देशमूलक, सचेतनामूलक हाम्रो नाटक छ।
हजुर हजुर।
यसले चाहिँ धेरै सन्देश दिन्छ जस्तो लाग्छ। हामीले त्यसमाथि भरपुर बुवाले एकदम जोसेर प्रस्तुति दिइहाल्नुहुन्छ, हाम्रो बुवालाई त भन्नै परेन। त्यसमाथि सरको अलिकति म प्रति पनि टेवा अलिकति ल है नानी अलिकति भनेर म पनि अहिले त जोसेरै हो कि जस्तो पनि हुन थालिसक्यो।
कोला कोला, यो प्रश्न मलाई 14-15 दिन यसो छोडिदिए भए यसको के भन्नुपर्छ भनेर भन्थेँ हजुर। अब उस्तै त हो नि होइन हजुर। अब पर्दामा पनि यस्तै गाउँमै त हो नि, मेरी बासैको कुरो गर्नुभयो होला, मेरी बासै यस्तै गाउँमा हो होइन। त्यहाँ पनि एकजना घर ज्वाइँ भन्ने डाइरेक्टर हुनुहुन्छ, उहाँले यसो यसो बोल भनेर सिकाउनुहुन्छ। उहाँले सिकाएको कुरो चाहिँ अब जाने सके जति टिपेर गर्ने हो। अब यहाँ पनि त्यही हो हजुर। म त अब बुढो मान्छे होइन हजुर, तर 58 वर्षको हजुर, मात्र 58 वर्षको मान्छे। अब उहाँ डाइरेक्टर साहबले चाहिँ अब के यो मेरी बासै गाउँमा मात्रै घुम्चिनुहुन्छ, जाउँ पाल्पातिर घुमाउँ, यहाँ यसो चाहिँ चेतनाको कुराहरू गरौँ भन्नुभयो। अब म के चेतना गर्ने, म आफै चेतनाहीन मान्छे भनेको म सिकाउँछु, मलाई फलो गर्नुहोस् भनेर भनिरहेको थियो। लौ नि त लौ भनेर हामी म हजुर यसरी अगाडि बढिरहेको छु।
हस् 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 हस्।
भान्सा भयो हजुरको।
अन्तिममा मेरी बासैको एउटा हामीलाई
कोला कोला ये उल्का र अचम्म मेरी बासै 961 भाग आइसकिरहेछ। केवल हजुरहरूकै मायाले, साथले, सहयोगले यसलाई यस्तै चाहिँ निरन्तरता होइन हजुर। त्यहाँ चाहिँ अब को छैन होइन हजुर, मुला साग हुनुहुन्न कि, घोप्टे काजी हुनुहुन्न कि होइन हजुर, चम्सुरी हुनुहुन्न कि, को हुनुहुन्न, सबै हुनुहुन्छ हजुर।
हो हजुर, हो
हजुरहरूले पनि त्यसमा साथ दिएर सुनमा सुगन्ध थपेर त्यसलाई एउटा नेपालको एउटा लामो सिरियल छ हो कि नि डाक्टर साहब, त्यसलाई चाहिँ बढी बोले भए माफ गरिदिनुहोस् है।
बिल्कुल हो।
हजुरहरूको केवल हजुरहरूको साथ सहयोग चाहिन्छ। अहिले युट्युबमा हरेक मङ्गलबार 8:30 बजे नयाँ अङ्क आउँछ। हजुरले कुनै पनि बेला यसरी मोबाइलमा गएर के सिकाइरहनु पर्छ र
अहिले त मान्छेहरूलाई तनाव भइरहेको हुन्छ, चिन्ता भइरहेको हुन्छ, त्यो बेलामा चिन्ता हरण गर्ने, तनाव हरण चूर्ण भनेकै मेरी भाषा
कोला कोला हजुर, तनाव हरण चूर्ण, यो चाहिँ अर्ग्यानिक औषधि हजुर।
हरण चूर्ण
यो नै अब मेरी भाषा हेरेर हजुरले सारा तनावहरूलाई चाहिँ कम गर्न सक्नुहुन्छ, निष्कासित गर्न सक्नुहुन्छ, फ्रेस हुन सक्नुहुन्छ होइन, हो कि हजुर?
निष्कासित गर्न सक्नुहुन्छ।
ल जय होस् हजुर।
तिनाउ घुम्न आउने 420 को बसमा, तिनाउ घुम्न आउने 420 को बसमा, टाला टुली हट पाइन्ट प्वाल परेको चस्मा, लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक मायालु। आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्योभन्दा नि नजिक गए युवा कङ्गाल भए, लेस ट्रक मायालु, लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक मायालु। आऊ ललिता।